नेपाल प्रहरीले आज बिहान बिहानै एउटा सूचना सार्वजनिक गर्छ र सूचनामा लेखिएको हुन्छ, अब अनावश्यक हो हल्ला गर्ने व्यक्तिहरूलाई जरिवाना गरिनेछ, त्यो पनि थोरै मोरै होइन, 3 लाखसम्म। यदि तपाईँले फोन चर्कोसँग बोल्नुभयो, तपाईँको फोन बेसरी बज्यो, तपाईँले भात पकाउँदै गर्दा कुकरले सिट्ठी लगायो, त्यसै गरेर तपाईँले टोयलेटमा जाँदा पानी हाल्दाखेरि आवाज आयो, अब तपाईँले कसैलाई त्यति गरेर केस ठोकिदियो, तपाईँले 3 लाख रुपियाँ जरिवाना ठामका ठाम तिर्नु पर्यो। हो, तपाईँले सही सुन्नुभयो। नेपाल प्रहरी महानगर वृत्तले यस्तो किसिमको सूचना आज प्रकाशित गरेको छ र अबदेखि अनावश्यक हो हल्ला गर्ने ती व्यक्तिहरूलाई आवश्यक जरिवाना गराइनेछ भनेर चाहिँ उक्त सूचनामा लेखिएको छ। विभिन्न धर्मका नाममा हल्ला गर्न पाइएन, पहिला स्पिकरहरू बस्थे, ल ठिकै छ, त्यसलाई त मानौँ। बजारमा हिँड्दाखेरि फोनमा जोडसँग बोल्न पाइएन, ल ठिकै छ, त्यो पनि मानौँ। अब कुकरमा सिट्ठी लायो, ठिकै छ, त्यो पनि मानौँ। भात त पकाउनु पर्यो, भात नपाइकन यो पापी पेट भोको हुन्छ अनि काम गर्न सकिन्न। अब मुत्न पाइखानामा जानै पर्यो, मुत्न पाइखानामा गएपछि पानी हाल्नै पर्यो, पानी नहाले गनाइहाल्छ। अब त्यहाँ पानी हाल्दा आवाज आयो भनेर अब कसैले केस ठोकिदियो भने मुतेको 3 लाख रुपियाँ लाग्ने भयो। यस्तो पनि काहीँ हुन्छ? हुँदै नभएको जात्रा हाँडी भने जस्तै अहिले गरेको छ। सार्वजनिक क्षेत्रमा हुने हल्लालाई नियन्त्रण गर्नु नै पर्छ, त्यो जायज कुरा पनि हो। विभिन्न ठुला ठुला स्पिकरहरू राखेर हल्ला भएको हुन्छ, त्यो नियन्त्रण गर्नुपर्छ, ठिक छ, त्यो हामीले मान्यौँ, स्वीकार पनि गर्छौँ। स्वीकार गर्नुपर्ने कुराहरू हामी स्वीकार गर्छौँ, यसमा दुई मत छैन। तर भात पकाउँदै गर्दा सिट्ठी लाग्नु, अब भात सिट्ठी नलगाइकन भात कसरी पकाउने, दाल कसरी पकाउने, कराईमा पकाउने भात, भात पनि कराईमा पकाउने, दाल पनि कराईमा पकाउने। अब आवाज आइहाल्छ, आवाज आयो 3 लाख रुपियाँ तिरिहाल्नु पर्छ। यो जुन किसिमले नियम पालना गराउन खोजेको छ नेपाल प्रहरीले, त्यसलाई हामीले सकारात्मक रूपमा बुझ्दै यसलाई चाहिँ हामीले सुधार गरेर मात्रै लागू गर्नुपर्ने हामीले देखिन्छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती विभिन्न महत्त्वपूर्ण भिडियोहरूको जानकारी तपाईँलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।